सेवारो नमस्कार, म कलाकार तथा निर्देशक हाङ चेम्जोङ। आज चाहिँ म सादिङ्गे तिगेहाङ संयक लिम्बू वंशावलीभित्र रहेको एकदमै राम्रो तुम्बा र तुम्सा कसरी भयो भन्ने विषयलाई छोटो मिठो संक्षिप्तमा तपाईँहरूमाझ भिडियोमा जानकारी गराउन चाहन्छु। यो वंशावलीभित्र यति मजाले लेख्नुभएको छ। यहाँ उहाँहरू लेख्नुहुन्छ, याक्थुङ लाजे लिम्बुवान भूगोलमा 10वटा प्रमुख यक छन्। ती 10वटा यकमध्ये पधे यक एक हो। पधे यक एक हो। 16औँ शताब्दी आसपास संयक वंशका एक पुर्खा खाम्बेखाङ थिए। उनका दुईवटी श्रीमतीहरू थिए। खाम्बेखाङका दुईटा श्रीमती थिए। कान्छी श्रीमतीबाट सन्तानको रूपमा पहिलो छोरा जन्म भयो। जेठी होइन, कान्छीबाट चाहिँ जन्म भयो। उनलाई तुम्बा भनियो, जेठो छोरा, अर्थात् जेठो छोरा भनियो। पछि जेठी श्रीमतीबाट पनि सन्तान छोराको जन्म भयो। पहिलो चाहिँ कान्छीबाट भयो, दोस्रो चाहिँ जेठीबाट भयो, छोरा नै भयो। उनलाई तुम्मारे कुसा अथवा जेठी आमाको छोरा भनियो। कालान्तरमा आएर तुम्मारे कुसा जेठी आमाको छोरा भन्दै जाँदा तुम्सा संयक भयो भनिन्छ। कान्छी श्रीमतीको छोरा चाहिँ तुम्बा संयक भयो भने जेठी श्रीमतीको छोरा चाहिँ तुम्सा संयक भयो। कसरी भयो भन्दाखेरि कान्छी श्रीमतीको पहिले सन्तान भएर तुम्बा भनेको जेठो भयो। पछि फेरि जेठी श्रीमती तुम्मा, तुम्मा भनेको चाहिँ ठुली, जेठी श्रीमतीबाट नै सन्तान भइसकेपछि चाहिँ उहाँ चाहिँ तुम्मारे कुसा तुम्सा हुनुभयो। अनि यहाँ चाहिँ यस्तै यस्तै एकदमै इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ कुराहरू लेख्नुभएको रहेछ। यहाँ चाहिँ जबेगु र अथवा जबेगु नभएर थेगिम र तुम्बाहरू चाहिँ कुटुम्ब खेल्न नहुने, त्यो ढुङ्गा गाडेकोहरू पनि लेख्नुभएको रहेछ। तिनीहरू पनि पछि पछि तपाईँलाई सुनाउँला। तर यहाँ चाहिँ कतिले तुम्बा कसरी भयो, तुम्सा कसरी भयो भनेर एकदमै धेरैले सोध्नुहुन्छ। संयकपाहरू चाहिँ जम्मा जम्मी 13 थरी हुनुहुन्छ। 13 थरीमध्ये यो चाहिँ चार थरीहरूको वंशावली हो। चार थरीमध्ये चाहिँ को को हुनुहुन्छ भने युङसिङबा, लाङमेवा, त्यसै गरी तुम्सा र तुम्बा हुनुहुन्छ। नयङबाहरूले चाहिँ पहिले नै आफ्नो वंशावली निकालिसकेर अहिले दोस्रो संस्करण गर्ने यही नै लेख्नुभएको, दोस्रो संस्करणको तयारीमा हुनुहुँदो रहेछ। साथै थक्सुबाहरूले पनि आफ्नो वंशावली निकाल्ने तयारीमा हुनुहुन्छ। उहाँहरू 13 थरीमध्ये चाहिँ चार थरीको यहाँ आइसकेको छ। यो एकदमै मेहनत गरेर राम्रोसँग लेखिएको छ। यसमा अझै राम्रो कुरा के लेखेको छ भने वंशावली चाहिँ कुन देशबाट सुरु भयो त भन्ने क्रममा चाहिँ यहाँ विश्वमा सबैभन्दा पहिलो वंशावली लेखन चीनबाट सुरु भएको इतिहास पाइन्छ। चीनमा ईसापूर्व 551देखि ईसापूर्व 479बाट कङ बङ वंशावली लेखन सुरु भएको थियो भनेर उहाँले यो पनि लेख्नुहुन्छ। होइन, धेरै पटक मैले सुन्नु चाहिँ सुनेको, तर यहाँ यसरी लेखेको छ भने नेपालमा चाहिँ गोपाल राज वंशावली हो, आजभन्दा लगभग 6600 वर्ष अघि हो। अनि एकदम वंशावली महत्त्वपूर्ण छ। आफ्नो वंशावलीमा चाहिँ यहाँ चाहिँ अझै यहाँ विस्तृत के के छ भने तपाईँको हामीले बिहे कसरी गर्ने, संयकहरूले गर्दा कसरी गर्ने, एकदमै विस्तृत रहेछ। हेर्दै हेर्दै जाँदैछु म। आज चाहिँ तुम्सा र तुम्बाको मात्रै तपाईँलाई भन्न खोजेँ, यति मात्रै तपाईँलाई जानकारी दिन खोजेँ। जति पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। साथै यस्तै वंशावली, साथै यहाँ मेरो बुकहरू अरू पनि रहेको छ। यहाँ मुन्धुमी बुकहरू रहेको छ, यहाँ नाल्बो वंश रहेको छ। यहाँभित्र रहेका पनि तपाईँहरूलाई छोटो छोटो भिडियो मार्फत तपाईँलाई जानकारी गराउनेछु भन्दै अहिलेले भने नोगेन सेवारो, बाबाई।